हुन्छ, हामी परमेश्वरको वचनमा सिधै जानेछौँ। धन्यवाद यो समयको लागि। हाम्रो यहाँ झन्डै 11:35 भइसकेको छ रातिको। अनि प्रभुको वचन हाम्रो बहिनी सोनीलाई अनि धेरै धेरै धन्यवाद। सम्पूर्ण अगुवाजनहरू अनि सम्पूर्ण यसमा सहभागी हुनुभएका प्रभुका छोराछोरीलाई ख्रिस्टीय अभिवादन, जय मसीह। म अलिकति जुन कुराहरू परमेश्वरले मलाई सिकाइराख्नु भएको थियो, त्यही कुराहरू म बाँड्न चाहन्छु। मेरो आवाज आउँदैछ नि? अलिक जोडले बोल्नु हुँदैन, मेरो वरिपरि धेरै मान्छेहरू सुतिराखेको छ, नानीहरू, श्रीमतीहरू। अनि राति 11:30 बजी चिच्याएर प्रचार गरेर फेरि गाउँको मान्छे पनि उठेर आउला फेरि। अनि पहिलो सामुएल 2 अध्याय, the First Samuel chapter 2. यसको ब्याकग्राउन्ड, पृष्ठभूमि हामीलाई थाहा छ। हन्नाले कसरी प्रार्थना गरिन्, कसरी मन्दिरमा गए, कसरी उसले आफ्नो मनको पीडालाई परमेश्वरको वेदीमा चढाए, अनि कसरी परमेश्वरले उसलाई एउटा बालक दिनुभयो। अनि बालकले जब दुध खान छोड्छ, अनि त्यो बालकलाई मन्दिरमा जो परमेश्वरलाई प्रतिज्ञा गरे अनुसार उसले लिएर जान्छन् अनि मन्दिरमा छोड्छन्। त्यस पश्चातको सामुएलको जीवनमा भइराखेको क्रमैसितको कुराहरू केही कुरा म बाँड्न चाहन्छु। 2:11। तब एल्काना रामामा आफ्नो घरमा फर्के, तर त्यो बालक चाहिँ पुजारी एलीको अधीनमा परमप्रभुको सेवा गर्नलाई त्यही नै बस्यो। यहाँनिर हामी परमेश्वरलाई प्रतिज्ञा गरे अनुसार बाबु र आमाले, विशेष गरी आमाले बालकलाई मन्दिरमा लिएर जान्छन्। यहाँबाट एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले मलाई दिएको कुनै पनि कुरा चाहिँ परमेश्वरसितको सम्बन्धभन्दा चाहिँ ठुलो हुँदैन। कुनै पनि कुरा परमेश्वरले जब हामीलाई दिनुहुन्छ, ती कुराहरू चाहिँ परमेश्वरसितको सम्बन्धभन्दा ठुलो हुँदैन। इभन तपाईँको जीवनमा यदि सेवकाई परमेश्वरले दिनुभएको छ भने परमेश्वरसितको सम्बन्धभन्दा तपाईँको सेवकाई ठुलो हुँदैन। धेरैचोटि परिवार, पत्नी, व्यवसाय र जीवनसित जोडिएका कुनै पनि कुरा यदि परमेश्वरले हामीलाई दिनुहुन्छ भने कुनै पनि संसारको कुनै पनि कुरा चाहिँ परमेश्वरसितको सम्बन्धभन्दा चाहिँ ठुलो हुँदैन। अनि एल्काना र हन्नाले पनि आफ्नो जीवनमा पहिलो जो फल बालक पाएको थियो नि, त्यो कुरालाई परमेश्वरसितको सम्बन्ध, उहाँसित गरेको प्रतिज्ञाभन्दा ठुलो आफ्नो छोरालाई सम्झेन। अनि उसले त्यो कुरालाई गएर अर्पण गरिदिएका छन्। दुईवटा कुरा 11 पदमा हामी पढ्छौँ। एउटा चाहिँ जसले जन्माए उनीहरूले छोडे, जसले जन्माए उनीहरूले छोडे। अनि दुईवटा कुरा, बालक एली चाहिँ, सामुएल चाहिँ एलीको अधीनमा बसे भनेको छ, अधीनता। अनि कुनै पनि कुराको सुरुवात हाम्रो जीवनमा, तपाईँ नि म प्रभुमा विश्वास गर्नेहरू भएको हुनाले गर्दा तपाईँ नि मेरो जीवनको सुरुवात याद गर्नुहोस्। हामी कसै न कसैले हाम्रो जीवनमा सुरुवाती दिनहरूमा प्रभुको वचन सुनाउने, सिकाउने, डोर्याउने, प्रार्थना गर्ने, सल्लाह दिने, अनि स्याहार सुसार गर्ने, हाम्रो जीवनमा खर्च गर्ने मानिसहरूको कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका हौँ। हाम्रो जीवनमा धेरै मानिसहरूले, हाम्रो अगुवाहरूले, हामीलाई प्रभुमा डोर्याउनेहरूले हाम्रो जीवनमा धेरै कुराको इन्भेस्ट गरेको छ। उनीहरूले हाम्रो जीवनमा लगानी लगाएको छ। यसै कारण धेरैचोटि हामी यो सोच्छौँ कि सबै कुरो मैले सिकेँ, मैले जाने। अनि कतिवटा जग्गामा हामीले यो पनि देखेका छौँ कि मेरो पास्टरले प्रचार गर्नु जान्दैन, मेरो पास्टरले बोलेको बुझ्दिनँ। धेरै कुराहरूको हामी यस्ता कतिपय कुराहरू पनि हामी सुन्छौँ। तर हामीले यो कुरा भुल्नु हुँदैन, सुरुवाती दिनमा कसले मेरो जीवनमा परमेश्वरमा मलाई डोर्याए, अगुवाई गरे, निर्देशन गरे, शिक्षा दिए, सल्लाह दिए भन्ने कुराहरू चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। जहिले पनि हामीले we have to be grateful to them.
उनीहरूले आफ्नो जीवनका सबै कुराहरू हाम्रो जीवनमा 100% दिएको छ। अनि दोस्रो कुरा, सामुएलले परमप्रभुको सेवा गरे भनेको छ। पहिलो एलीको अधीनमा बसे, दोस्रो परमप्रभुको सेवा गर्नलाई त्यही नै बस्यो। हामी अगुवाको अधीनमा बसौँला, हामी कुनै न कुनै व्यक्तिको अधीनमा बस्छौँ, अनि तर सेवा चाहिँ हामीले जो मिनिस्ट्री हुन्छ त्यो चाहिँ वास्तवमा हामीले परमेश्वरलाई गरिराखेका हुन्छौँ। धेरैचोटि मानिसले के सोच्छ, पास्टरको अधीनमा बसे अनि गर्दै गरेको सेवाकाई चाहिँ मैले पास्टरको सेवाकाई त गरेँ नि, पास्टरलाई त सहयोग गरेँ नि, मेरो के हो र भन्ने कोसिस गरिराखेका हुन्छौँ। तर वास्तवमा कसैको अधीनतामा बसेर सेवाकाई गर्नु पनि वास्तवमा उसले अगुवाको सेवा गरिराखेको हुँदैन, उसले परमेश्वरकै सेवा गरिराखेको हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि 2:11मा, त्यसपछि हामी 2:18मा पढ्यौँ भने, तर बालक सामुएल मलमलको एपोत लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। एउटा चाहिँ सेवा गर्नलाई बसेको छ नि, यहाँ बाइबल नेपालीमा चाहिँ निरन्तर सेवा गर्दै गरे। कतिजना मानिस चाहिँ अलिकति एक दुई दिन गर्छ, 2 महिना गर्छ, 3 महिना गर्छ, फेरि जान्छ। त्यो उसको कन्सिस्टेन्सी, मिनिस्ट्री परमेश्वरको सेवा गर्ने भन्ने कुरा चाहिँ कन्सिस्टेन्सी, निरन्तरता लागिरहने कुरा हो। आज गर्यो, भोलि छोड्यो, पर्सि गर्यो, फेरि अल्छी लाग्यो। परमेश्वरसितको सम्बन्ध र कन्सिस्टेन्सी, निरन्तरता चाहिँ भइरहनु चाहिँ महत्त्वपूर्ण। जस्तै यो तपाईँको जुम मिटिङ निरन्तरता चलिराखेको छ है, कुनै काम पनि तपाईँले निरन्तरता गर्नाले त्यसको प्रतिफल देखा पर्छ। सर्भिङ the lord consistently, अधीनतामा, एलीको अधीनमा बसे अनि उसले सेवा निरन्तर गरिरहे। 21 पद, परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक सामुएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो। पहिलो अधीनतामा बसे सेवा गर्नलाई, दोस्रो उसले सेवा निरन्तर गरिरहे, अनि तेस्रो चाहिँ बाइबलले भन्दछ ऊ बढ्न लागे। कुनै पनि कुरा जब निरन्तर गरिरहनुहुन्छ तब मात्र बढ्नुहुन्छ। एकछिन गरेको, 2 महिना गरेको, 1 महिना गरेको कुराले कहिले पनि बढ्नु, तपाईँको परिपक्वता चाहिँ तपाईँको निरन्तरताले लिएर आउँछ। तपाईँको बुद्धि, तपाईँको ज्ञान, तपाईँको समझ चाहिँ कुनै पनि कुरा जब तपाईँले निरन्तर गरिरहनुहुन्छ त्यसमा तपाईँको वृद्धि हुँदै जान्छ। मैले यस्तो मान्छे पनि देखेको छु। हाम्रै चर्चमा एकजना भाइ थियो, अनि घरि गाडीमा हिँडेर ड्राइभर हुन्छु भन्यो। त्यहाँबाट केही समय पछि त यसो हेरेको त भाइ त गाडी चलाएको छैन रहेछ, एउटा होटलमा काम गर्दै रहेछ। फेरि एक दुई दिनमा हेरेको त होटलमा होइन, अर्को काम गर्दै रहेछ। अनि कुनै पनि कुरामा चाहिँ निरन्तरता छैन। अहिले यो गर्यो, 2 महिनापछि अर्को गर्यो। अनि त्यसले गर्दाखेरि उसलाई ज्ञान त सबै कुराको छ, तर उसमा त्यो परिपक्वता, त्यो उसमा स्किल जो निपुणता हुनुपर्ने एउटा विशेष कुरामा त्यो चाहिँ उसमा देखा परेन। अनि ऊ चाहिँ आधा कल्चो भयो। कुनै पनि कुरा चाहिँ आधा कल्चो। गाडीको ड्राइभर पनि पुरा रीतिले हुन नसक्ने, अलिकति ज्ञान त छ। होटल लाइनमा पनि पुरा रीतिले जान्न नसक्ने, अलिकति ज्ञान त छ। कुनै पनि कुरा गर्नको लागि चाहिँ निरन्तरता चाहियो। कतिजना अब अहिले हामीले हाम्रो टिममा झन्डै 17-18 जनाले हामी 6 महिनाको बाइबल रिडिङ 6 महिनामा सक्ने भनेर सुरु गरेका छौँ जनवरी 1 तारिकदेखि। अनि सुरु गर्ने बेलामा सबले फर्स्ट डे पुरा एक्साइटेड थियो। अनि बेलुकी चाहिँ हामीले जहिले पनि ग्रुपमा चाहिँ मेसेज गर्नुपर्छ, आजको मैले डे 1 फिनिस भनेर, डे 2 फिनिस भनेर हाल्नुपर्छ। अनि हामीलाई थाहा हुन्छ कसले आज सक्यो सकेन। Day 1, day 2 excited, day 3 excited, एक हप्ता एक्साइटेड, एक महिना एक्साइटेड, लगभग लगभग। त्यहाँबाट अर्को महिना लागेपछि चाहिँ एक दुईजनाको आउनु छोड्यो। त्यहाँबाट एकैचोटि एक दिन पछाडि, 2 दिन पछाडि, 3 दिन पछाडि हुन लाग्यो। कतिजनाले फेरि एकैचोटि एक हप्ताको पढेर एकै दिनमा हाल्नु थाल्यो। अब त्यहाँ रेस त सुरुवातमा त सबले डे वाइज हालिराखेको थियो, तर अहिले अब यो 6 दिन छ हाम्रो, मार्च महिना सकेपछि 3 महिना हाम्रो सक्छ। अनि 17-18 जनाले सुरु गरेको आज 85 डेज आज हुनुपर्ने। अनि कोही 70को लाइनमा कुदिरहेछ, कोही 75को लाइनमा कुदिरहेछ, कोही 60को लाइनमा कुदिराखेको छ 60 डेजमा। अनि दुई तिनजना मात्रै छ जो चाहिँ 85 डे आज 85 नै सकेको छ। भन्ने सुरुवात त सबले गर्यो, तर निरन्तरता कन्सिस्टेन्सी, निरन्तरता। अनि हामीले पास्टर आमाले 6 महिना जसले सिद्ध्याउँछ त्यसलाई चाहिँ हामी गिफ्ट दिन्छौँ भनेर भनिदिएका छौँ। अनि खै गिफ्टको कारणले पढोस् भनेको, तर कतिजना पछौटे भइराखेको छ, पछौटे भइराखेको छ। निरन्तरता, कन्सिस्टेन्सी, त्यो बनिरहने एउटा डिसिप्लिन चाहिन्छ। अनि जब जुनै कुरा निरन्तरता गरिन्छ, हामीले अहिले 21मा पढ्यौँ, बढ्न लाग्यो भनेको छ। ग्रोथ, कुनै पनि कुरा जब निरन्तर गरिरहनुहुन्छ तपाईँको ग्रोथ देखा पर्छ, तपाईँको जीवनमा हलचल देखिन लाग्छ। यदि कुनै व्यक्ति चाहिँ निरन्तर, कतिजना जिममा जान्छ केटाहरू, अनि 2 हप्ता पनि भएको हुँदैन, टाइट भेष लगाएर हात बाङ्गो बाङ्गो बनाएर हिँड्ने भइहाल्छ। अनि फेरि 3 महिना बाद हेर्नु फेरि खुल्ला खालको भेष लगाएर के भयो, खुल्ला भेषमा पाएको छैन, अनि जिम जानु छोडे नि। तर जो व्यक्ति चाहिँ निरन्तर जिममा गइराखेको हुन्छ, 1 साल भयो, 2 साल भयो, 3 साल भयो, अनि उसको त्यो शरीरका बनावटीहरू पनि देखा पर्न लाग्छ। कन्सिस्टेन्सीले, निरन्तरताले उसको शरीरका बनावटीहरू देखा पर्न लागेपछि के हुन्छ त? देखा पर्न लागेपछि भन्दाखेरि चाहिँ 26 पद पढ्यो भने, अनि बालक सामुएल कदमा तथा परमप्रभु र मानिसहरूको निगाहमा बढ्दै गए। बढ्न लाग्यो भन्यो 21 पदमा, तर 26 पदमा चाहिँ अब मान्छेले देख्न लाग्यो। यहाँ भनेको छ परमेश्वरको निगाहमा अनि परमप्रभुको निगाहमा भनेपछि कुनै व्यक्ति जब एउटा काममा निरन्तरता हुन्छ, उसको इमान्दारिता, उसको विश्वासयोग्यता देखिन्छ, देखिन लाग्छ। अनि उसको सिरियसनेस, उसको गम्भीरता देखिन लाग्छ, सिरियसनेस देखिन लाग्छ। ऊ कतिको सिरियस छ, ऊ कतिको गम्भीर छ, ऊ कतिको इमान्दारी छ भन्ने कुरा देखिन लाग्छ। मान्छेले अब्जर्भेसन हुन थाल्छ नि। अनि यस्तो व्यक्तिहरूमाथि चाहिँ हामी निर्भर हुन सक्छौँ, यस्तो व्यक्तिमाथि चाहिँ हामी भरोसा गर्न सक्छौँ जो व्यक्ति चाहिँ निरन्तरतामा छ। अनि जो व्यक्ति चाहिँ छटपटाहटमा छ, जो व्यक्ति चाहिँ टाइम टु टाइम सिचुएसन बदलन्छ, काम बदलन्छ, भनेको कुराहरू बदलन्छ भने चाहिँ हामीले धेरै लामो समय सेवकाई गर्ने मानिसहरूमा सोच्नुपर्ने हुन्छ, अत्तालिएर चाहिँ जिम्मा दिइहाल्नु चाहिँ हुँदैन। यसै कारणले त्यो निरन्तरता देखेको कारणले तपाईँलाई थाहा छ कि छैन, चर्चमा पनि निरन्तरतामा आइरहने, सेवकाईमा निरन्तरतामा आइरहने व्यक्तिको चाहिँ अगुवाले पनि उसको जीवनलाई देख्छ। अरे यो भाइ त निरन्तरता छ, उसको एकदम कमिटेड छ। अनि यो भाइलाई त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अगुवाको मनमा, अरूको मनमा पनि के हुन्छ, उसको नक्सा आउन थाल्छ, उसलाई जिम्मा पो दिनुपर्छ कि भनेर उसले अब्जर्भेसन गर्न थाल्छ त्यहाँबाट। पहिलो सामुएल 3:4 मा, 3:1 पनि एकचोटि म पढ्न चाहन्छु। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो देखिँदैन थियो, दिइँदैन थियो। हामीले 2:11 देखि सुरु गरेको 3:1 आउँदाखेरि हामीले के भेट्दैछौँ भन्दाखेरि चाहिँ सामुएल पुजारीको अधीनतादेखि बाहिर गएको छैन। तपाईँलाई मैले प्रचार गरी गरिनँ मलाई थाहा छैन, अब्राहम र लुतको विषयमा। लुतको ब्लेसिङ अब्राहमसित जोडिएको कारणले थियो। अब्राहमबाट बगेको आशिष चाहिँ अब्राहम चाहिँ परमेश्वरको प्रतिज्ञासित जोडिएको थियो। त्यो प्रतिज्ञा चाहिँ परमेश्वरको वेदीबाट आएको थियो, परमेश्वरबाट आएको थियो। अनि जबसम्म लुत अब्राहमसित जोडे, अधीनतामा बसे, पछ्याइ बसे, ऊ पनि वृद्धि भएको छ। उसको पनि सबै कुरामा ऊ धनी भएर गएको छ, वृद्धि भएर गएको छ, आशिषित भएर गएको छ। जब नोकरहरू झगडा पर्यो तब अब्राहमले भने, तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जान्छु, देब्रेतिर गयो भने दाहिनेतिर जान्छु भन्ने बित्तिकै लोतले आँखा उठाएर हेर्छन् अनि उसले मजाले पानी, घाँस सबै कुरा भएको देख्छ अनि ऊ त्यतातिर जान्छ। अनि त्यताबाट गइसकेपछि उसले पाल तन्काएर सदोम अनि गमरातिर पुग्छ। अनि अन्तिम कहानी म भन्छु, त्यहाँबाट उसले आफ्नो जिउ जोगाउनु बाहेक अरू केही पनि उसले पाउँदैन। उसले लगेको कुरा सबै विनाश हुन्छ। अनि इभन उसको शरीर, उसको परिवारलाई पनि ती दूतहरूले समातेर चाहिँ तानेर निकालेको हुन्छ।
भन्न खोजेको अधीनतादेखि जब हामी आफ्नो खुसीमा, संसारको रमाहटमा, सफलतामा जान्छौँ, तब अधीनताले हाम्रो जीवनमा चाहिँ आशिष बोकेर ल्याएको हुन्छ, धेरै कुराहरू बोकेको हुन्छ। सोर्स भन्ने कुरा चाहिँ जहिले पनि शिरबाट बग्छ। अनि यदि तपाईँको बिचमा पनि यदि तपाईँले विगत दिनहरूमा हो, हाम्रो धेरै कारणले हामी सहर चेन्ज गर्छौँ, हाम्रो गाउँ चेन्ज हुन्छ, बोलाहटको कारणले हामी विभिन्न जग्गातिर जान्छौँ, सधैँभरि त्यो एउटा अगुवाको साथी रहिरहन सक्दैनौँ। तर आज म तपाईँलाई एउटा इन्करेज गर्छु, तपाईँ आफ्नो अगुवासितको सम्बन्ध चाहिँ बनाएर नै राख्नुहोस्। तपाईँले जीवनको सबै कुरा दिन पर्दैन नि। समयमा पास्टर बाबु कस्तो हुनुहुन्छ, पास्टर आमा कस्तो हुनुहुन्छ, तपाईँको कारणले तपाईँले मेरो जीवनमा योगदान गरेको कारण, मेरो जीवनमा तपाईँले मेहनत गर्नुभएको, प्रार्थना गरेको कारण आज म खडा छु, धन्यवाद भन्नुभयो भने पनि त्यो पास्टर बाबु अति नै आशिषित र खुसी हुन्छन्। यसै कारण धेरैचोटि हामी के गर्छौँ, धेरैचोटि प्रभुमा बढेपछि, सेवकाईमा आइसकेपछि पुरानो पास्टरहरू के याद गर्नु, सम्बन्ध के राख्नु भन्ने जस्तो पनि गर्छ। परमेश्वरले तपाईँलाई तपाईँको पास्टरभन्दा पनि आशिषित, अझै वृद्धि, अझै तपाईँलाई उन्नतिशील, अझै अभिषेकमा डोर्याउन चाहनुहुन्छ, ठिकै हो। तर त्यसको मतलब तपाईँको जो सम्बन्ध छ पुरानो दिनहरूका अगुवाहरू, उहाँहरूलाई पनि तपाईँको सम्बन्ध चाहिँ जोगाड गरेर बनाएर चाहिँ राख्नुहोस्। त्यो आशिष कहिले पनि नछोड्नुहोस्, किनभने तपाईँ त्यो जग्गाबाट तपाईँको सुरुवात भएको छ प्रभुसित हिँड्ने कुराहरूमा। अनि लुतको जीवनको अवस्था हामी देख्छौँ, अन्तमा गएर भेडा निकाल्ने त के, उसको आफ्नो शरीर पनि समातेर उसलाई तानेर बाहिर निकालेको छ। हामी अगाडि बढ्नेछौँ। अनि अर्को एउटा चुनौती के हुन्छ भन्दाखेरि, यदि तपाईँ कतिजना सेवकाईमा हुनुहुन्छ या अगुवाहरू हुनुहुन्छ भने, जब तपाईँले एउटा चेलापनमा कसैलाई हुर्काउँदै गरेको हुन्छ, जब उसको आर्म्सहरू अलिअलि देखिन थाल्छ अनि उसको शरीर अलिक बनिन थाल्छ, त्यति बेला चाहिँ अब तपाईँले विचार गर्दै गरेको हुन्छ, यो भाइलाई, यो बहिनीलाई यो जिम्मा दिन्छु, यो सेवकाईमा दिन्छु भनेर जिम्मा दिँदै सोच्दै गरेको बेलामा अर्को अगुवाहरूले, अर्को सेवकाई गर्ने व्यक्तिहरूले पनि उसलाई आँखा गाड्दै गरेको हुन्छ। अनि अरू मान्छेले पनि फकाउने काम गर्दै गरेको हुन्छ, तिमी त हाम्रो सेवकाईमा हुनुपर्ने थियो नि हौ, तिमी त हामीसित मिलेर सेवकाई गर्नुपर्ने थियो नि हौ, ओहो तिमी हामीसित जोडेको भए त तिम्रो लागि महिनामा हामी यो गर्ने थियौँ हो, तिमीलाई यो दिने थियौँ भनेर त्यसपछि अरू व्यक्तिहरूले पनि उसलाई के गर्न थाल्छ, बहकाउन लाग्छ। अनि यो चाहिँ सेवकाईमा हुन्छ। किन भयो? किनभने हिजोसम्म उसको शरीरमा केही बढोत्तरी देखेको थिएन, ऊ गुमनाम थियो, उसलाई कसैले चिन्दैन थियो। तर एउटा अगुवाले उसको जीवनमा डोर्याउने काम, बढाउने काम गर्छ। अनि जब उसको मसल्सहरू अलिअलि देखिन थाल्छ भनेको चाहिँ प्रभुमा बढेको, गीत गाएको, आराधना गरेको बस देख्छ नि, तब चाहिँ मान्छेले के गर्न थाल्छ, आहा यो भाइ त हाम्रोमा हुनुपर्ने थियो, यो भाइ त हामीसित बस्नुपर्ने थियो। अनि धेरै पास्टरहरूको चेलापनको क्षेत्रमा चाहिँ चुनौती पनि यो भइराखेको छ। खडा गऱ्यो अरे अनि अर्को सेवकाईले सट्टै तानेर लान्छ। अनि एउटा त्यो व्यक्तिलाई खडा गर्नलाई कति मेहनत र परिश्रम गरेको हुन्छ। अनि त्यसै कारण यदि तपाईँहरूको जीवनमा पनि यी कुराहरू हुँदैछ भने तपाईँले याद गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। एउटा बाबु र आमाले जुन प्रकारले सोचेको हुन्छ, अरूले तपाईँको मसल्स देखेर लगेको हो, मलाई अरूले मेरो मसल्स देखेर मलाई लगेको हो, तर मेरो अगुवाले चाहिँ मेरो मसल्स नदेखिकन मेरो मसल्स बनाएको हो। फरक छ नि। अरूले तपाईँलाई तपाईँको योग्यता देखेर, तपाईँको क्षमता देखेर, तपाईँको ट्यालेन्ट देखेर, तपाईँ प्रभुमा बनेको देखेर लोभिएको हो। तर तपाईँ नि मलाई जसले हुर्कायो उहाँले चाहिँ तपाईँ नि मेरो नसाई नदेखेको बेलामा, तपाईँ नि मेरो केही कसैले नचिनेकै बेलामा, सुकेको बेलामा, तपाईँ नि मेरो शरीर मर्ने बेलामा नै हाम्रो वास्तविक अगुवाले चाहिँ हामीलाई खडा गरेर चाहिँ मसल निकालेको हो। अनि जब मसल्स निस्किन्छ तब अरूले देख्यो, अघि हामीले देख्यौँ नि, जब निरन्तर सेवा गर्यो, बढ्न लाग्यो सामुएल, तब सबले देखे, मान्छेको निगाह पनि पर्यो उसमा, मान्छेले देख्न थाल्यो। अनि अर्को कुरा चाहिँ परमेश्वरले पनि देख्नुहुन्छ। यहाँ हामीले अघि पढ्यौँ नि कि मानिसको पनि निगाह पर्यो, परमेश्वरको पनि निगाह पर्यो भनेको छ नि त। अनि मानिसले पनि त्यो कुरा हेर्न लाग्छ अनि परमेश्वरले पनि त्यो कुरालाई देख्नुहुन्छ। के हुन्छ त जब देखिन्छ त? अधीनता चाहिँ छोड्नु हुँदैन। पहिलो सामुएल 3:8 पदमा परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहीँ छु, तपाईँले मलाई बोलाउनु भएको हो।
तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। अगुवाको सल्लाह लिन, अगुवाको मसौडा लिन चाहिँ हामीले छोड्नु हुँदैन। यहाँ सामुएलले एउटै कुरा बुझ्दछ कि उसले आफ्नो एली, आफ्नो अगुवाको अधीनतामा बसेको छ अनि उसले हरेक आवाज चाहिँ मेरो अगुवाले बोलाएको, अनि रेस्पोन्स उसको हेर्नु न, उसको प्रतिक्रिया, भरे आउँछु नि, भोलि आउँछु नि, कति बोलाएको भने झिझो मानेको छैन नि। तर उनीहरू हरेकपल्ट नै ऊ जुरुकै उठेको छ, रातिको समयमा, निन्द्राको समयमा जुरुकै उठ्छ, सट्टै जान्छ, जुरुकै उठ्छ। भन्न खोजेको चाहिँ एउटा बढ्दै गरेको, निरन्तरता लाग्दै गरेको, परमेश्वरमा बढ्दै गरेको व्यक्ति चाहिँ तुरन्तै सुन्ने, तुरन्तै मान्ने, झिझो नमान्ने, गनगन नगर्ने, धन्यवादी चाहिँ हुन जरुरी छ। त्यो एउटा सिम्टम्स, एउटा परमेश्वरको बोलाहट भएको व्यक्तिको एउटा देखिने एउटा, के भन्छ त्यसलाई, चिन्हहरूमध्ये एउटा तुरन्तै गरिहाल्ने, त्यसको प्रतिक्रिया नजनाउने पनि एउटा स्वभाव हुन्छ। अनि त्यसपछि तपाईँले यहाँनिर मुनि पाउनुभयो भने उसले गाइडेन्स छोडेको छ। 11 पद पढौँ। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तीनचोटि परमेश्वरले बोलाउनु भयो, उसको कानमा आवाज मात्रै आएको छ। तर जब उसलाई गाइड गर्यो एलीले, उसको अगुवाले, तब उसले जब त्यो आवाज चौथोपल्ट आयो, तब उसले भने, प्रभु, तपाईँको दास सुनिँदैछ। तर 10 पदमा एउटा भिन्दै कुरा तपाईँले पाउनुहुन्छ, उभिनु भयो, परमप्रभु उभिनु भयो भनेको छ। अगाडि चाहिँ आवाज मात्रै आएको छ, तर यो पदमा चाहिँ तब परमप्रभु त्यहाँ आएर उभिनु भयो। फरक छ नि, आवाज आउनुमा फरक छ, तपाईँको छेउमा आएर कोही व्यक्ति उभिनु फरक छ। हालेलुया। जब तपाईँको सही गाइडेन्स तपाईँको जीवनमा आउँछ, अगुवाको उद्देश्य चाहिँ तपाईँलाई परमेश्वरको नजदिकतामा लाने नै हुन्छ। कुनै पनि अगुवाले उसले हुर्काउँदै गरेको व्यक्तिलाई चाहिँ ऊ चाहिँ मेरो नजिकमा आओस् भन्ने इच्छा हुँदैन। अगुवाको जहिले पनि एउटै इच्छा हुन्छ, ऊ चाहिँ परमेश्वरको नजदिकतामा जाओस्, परमेश्वरको शिक्षामा हुर्कोस्, प्रार्थनामा बढोस्, प्रभुको गहन कुराहरू बुझोस् भन्ने हुन्छ। कहिले पनि अगुवाकोमा मेरो विषयमा जानुहोस्, मेरो नजिक बसोस्, मलाई सहायता गरोस् भन्ने चाहिँ अगुवाको हृदयमा हुनु हुँदैन। अगुवाको हृदय चाहिँ जहिले पनि परमेश्वरको नजदिकतामा पुर्याउने चाहिँ एउटा सठिक अगुवाको उद्देश्य हुन्छ। यहाँ भन्दैछ, अघि त आवाज आयो, तर अहिले जब उसले रेस्पोन्स गर्छ, तब परमेश्वर उभिनु भयो भनेको छ। के? 11 पदमा, अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कान झन्कनेछ। प्रोसेस तपाईँलाई मैले सुरुदेखिको प्रोसेस बताएँ। एउटा अधीनमा बस्ने कुरा, दोस्रो सेवा गर्ने, अनि सेवा कसरी गर्ने? निरन्तर कन्सिस्टेन्सी गर्ने। चौथोमा जब जुनै कुरा तपाईँले निरन्तरता गर्नुहुन्छ, तपाईँको ग्रोथ देखिन्छ, तपाईँ बढ्न लाग्नुहुन्छ। जसरी सामुएल बढ्न लागे। जब तपाईँ बढ्नुहुन्छ, तब मान्छेले देख्न थाल्छ, किनभने सामुएललाई पनि मान्छेले देख्न थाले, परमेश्वरले पनि देख्न थाले। जब तपाईँको जीवनमा देखा पर्न थाल्छ, तब चाहिँ परमेश्वरले उसलाई बोलाए। भन्न खोजेको, जब तपाईँ बढ्नुहुन्छ, तपाईँ ग्रोथ गर्नुहुन्छ, तब तपाईँको अगुवाले पनि तपाईँलाई सानो सानो जिम्मेवारीहरू दिन थाल्छ। अगुवाले पनि, "अरे, तिमीले यो गर्न है, अब त तिमी बढ्न पर्छ है" भनेर अगुवाले पनि उसलाई जग्गा दिन्छ। किन? उसको ग्रोथ देखियो नि त, उसको कन्सिस्टेन्सी देखेको छ, उसको निरन्तरता देखेको छ, उसको विश्वासयोग्यता देखेको छ। अनि अगुवाले पनि उसलाई के गर्ने गर्छन्? "लु, तिमी अब तिमीले पनि भार निभाउनु पर्छ है" भनेर उसलाई देखाउन थाल्छ। त्यसरी नै परमेश्वरले अर्को कुरा के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो हृदयको कुरा चाहिँ सामुएललाई प्रकट गर्नुभयो। जो व्यक्ति निरन्तरता सेवामा बढ्छ, उसको ग्रोथ हुन्छ, त्यो व्यक्तिमाथि चाहिँ अगुवाले पनि आफ्नो मनको कुरा, भिजनको कुरा, दर्शनको कुरा, सेवकाईको कुराहरू चाहिँ बात गर्छन्। जोसुकैसित अगुवाले जोसुकैसित तपाईँसित दर्शनको कुरा गर्दैन। तपाईँको अगुवाले तपाईँसित सबै दर्शनको कुरा तपाईँसित बाँड्दैनन्। र जब तपाईँको ग्रोथ हुँदै जान्छ, तपाईँको निरन्तरता हुँदै जान्छ, तपाईँ वृद्धि हुँदै जान्छ, तब अगुवाले पनि तपाईँलाई बिस्तारै दर्शनको कुराहरू भन्न लाग्छ, योजना के छ कुराहरू भन्न, किनभने तपाईँको जीवनमा ट्रस्ट डेभलप भयो, किनभने तपाईँको निरन्तरता देखिएको छ, तपाईँ परमेश्वरको प्रतिको भक्ति देखिएको छ, तपाईँको ग्रोथ देखिसकेपछि मात्रै अनि तपाईँमाथि चाहिँ अगुवाले पनि बिस्तारै भरोसा गर्न लाग्छ। यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो कुराहरू चाहिँ अब प्रकट गर्न लागेको छ। हालेलुया। अब 11 पदमा, अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कान झन्कनेछन् भन्दाखेरि आउने दिनका कुरा चाहिँ अब कसलाई प्रकट गर्दैछ? सामुएललाई प्रकट गर्दैछ। तर तपाईँले अघि हामीले के पढ्यौँ भन्दाखेरि 3:1 मा चाहिँ त्यति बेला परमेश्वरको वचन सुनिँदैन थियो, बिरलै थियो, दर्शनहरू देखिँदैन थियो भनेको छ। त्यहाँबाट साँचो व्यक्ति जो प्रभुमा बढ्छ, परमेश्वरले आफ्नो वचन चाहिँ यस कारणले रोकेको होइन कि परमेश्वरले अब छोडिदिनु भएको। परमेश्वरले यस कारणले वचन नबोल्नु भएको किनभने उहाँले आफ्नो बोल्ने वचन सुन्ने जुन व्यक्तित्व हुनुपर्ने त्यो व्यक्तित्व नभेटेको कारणले पनि हो नि त। धेरैचोटि अगुवाले सबै कुरो किन चर्च मण्डलीमा गरिन्छ भन्दाखेरि चाहिँ त्यो भार निभाउने योग्य व्यक्ति नभेटेको कारणले गर्दा चाहेर पनि अगुवाले आफै गर्नुपर्ने हुन्छ। वास्तवमा अगुवाले नै गर्ने चाहिँ इच्छा चाहिँ हुँदैन सबै कुरा। अनि धेरैचोटि मण्डलीमा पनि तपाईँहरू कतिजना सेवा गर्ने इच्छा राख्नु भएको छ भने यदि तपाईँले अगुवाले तपाईँलाई भार दिने कुरामा तपाईँले अपेक्षा होइन, तर तपाईँ निरन्तरता परमेश्वरमा बढ्ने कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। जिम्मेवारीले तपाईँलाई खोज्दै आउँछ, तपाईँले जिम्मेवारी खोज्नु पर्दैन। तपाईँले मलाई यो सेवा दिनु न, म यो गर्छु नि भन्नु पर्दैन। तपाईँले गर्दिनँ भन्दाखेरि पनि तपाईँले गर्नुपर्ने हुन्छ, तपाईँलाई जिम्मेवारी आउँछ। जब तपाईँको निरन्तरता, जब तपाईँ सेवकाईमा अगाडि बढिरहनुहुन्छ अनि तपाईँलाई गर्नै पर्छ। पास्टरले तपाईँलाई तानेर बाँधेर भए पनि गर्नुपर्छ भनेर लगाउँछ, किनभने तपाईँको निरन्तरता देखेको हुन्छ, तपाईँको ग्रोथ देखेको हुन्छ। अनि कतिचोटि चाहिँ कतिजना चाहिँ जबरजस्ती प्रभु मलाई सेवकाई गर्ने इच्छा त छ नि, मलाई जिम्मै दिँदैन भन्छ। तर किन दिँदैन जिम्मा, धेरै कारणहरू पनि हुन्छ। तर अब मलाई थाहा छैन कतिजना पास्टरहरू असुरक्षित महसुस गरेर पनि हो, थाहा छैन, धेरै त्यस्तो पनि हुनसक्छ। तर यो अहिले जो हामी अध्ययन गर्दैछौँ त्यस विषयको कुरा म गरिराखेको छु। 15 पद, टाइम त निकै गइसकेछ है। सामुएल बिहान 3:15, सामुएल बिहान समय सुतिरहे। त्यसपछि तिनले परमप्रभुको भवनका ढोकाहरू खोले। त्यस दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए। मन्दिरको ढोका खोले भनेर चाहिँ म के बुझाउन चाहन्छु भन्दाखेरि चाहिँ जसले परमेश्वरको आवाज सुन्छ, परमेश्वरको बोलाहट सुन्छ, त्यो व्यक्तिले धेरै मानिसको लागि परमेश्वरको राज्यको दरवाजाहरू खोल्ने काम गर्छ। जबसम्म एउटा व्यक्तिले परमेश्वरको आवाज सुन्दैन, परमेश्वरको बोलाहट बुझ्दैन, परमेश्वरको दर्शन बुझ्दैन, त्यो व्यक्तिले अर्को व्यक्तिको लागि परमेश्वरको राज्य खोल्ने काम गर्न सक्दैन। परमेश्वरको आवाज सुन्न, परमेश्वरको बोलाहट सुन्न, परमेश्वरको दर्शन बोकेका मानिसहरूले धेरै मान्छेको द्वारा यहाँनिर सामुएलले मन्दिर खोल्ने काम गरेको छ है। अनि हाम्रो जीवनको परमेश्वरको जो बोलाहट सेवक हामी गरिरहेको छ, हाम्रो कारणले चाहिँ धेरै मान्छेको जीवन चाहिँ परमेश्वरको राज्यमा खोलिनुपर्छ द्वार है। ओके, 19 पद, जसरी सामुएल बढ्न लागे परमप्रभु तिनीसँग हुनुभयो। पहिलो परमेश्वरले आवाज दिनुभयो, दोस्रो परमेश्वर उभिनुभयो, अनि यहाँ बाइबलले भन्दछ परमेश्वर उनीसित हुनुभयो। फरक छ नि। जसै सामुएल बढ्न लागे, ग्रोथ भन्ने कुरा चाहिँ घटेको छैन, अझै पनि बाइबलले भन्दछ बढ्न लाग्यो। उसको बढ्ने प्रक्रिया चाहिँ निरन्तरता। मेरो यहाँ दारी फुलेको छ, कपाल फुलेको छ, तर अब सुरुवातीको प्रभुमा हिँडेको समय, अहिलेको हिँडेको समय, लगभग मेरो प्रभुसित हिँडेको समय 25-26 साल भयो। र 25-26 साल भए तापनि मेरो बढ्ने प्रक्रिया, मेरो आत्मीयताको क्षेत्र, मेरो प्रार्थनाको क्षेत्र, बाइबलको समझको क्षेत्र, प्रचार गर्ने क्षेत्र, अनि सेवकाईमा अरूलाई डोर्याउने क्षेत्रको जो बढोत्तरी चाहिँ मेरो जीवनमा निरन्तरता भइ नै रहनुपर्छ। अब मैले सिकेँ, यत्रो साल सेवकाई गरेँ भनेर मैले घमण्ड गर्नु सक्दिनँ। अनि मेरो ग्रोथ भन्ने कुरा चाहिँ हरेक दिन भइ नै रहनुपर्छ। त्यो चाहिँ मृत्युको दिनसम्म पनि हाम्रो वृद्धिको कुरा चाहिँ प्रक्रिया चाहिँ भइ नै रहनुपर्छ। अब मैले सिकेँ, अब सकेँ भनेर चाहिँ मैले स्थगित गर्न हुँदैन, मैले बन्द गर्नु हुँदैन। जसै सामुएल बढ्न लागे परमप्रभु तिनीसँग हुनुभयो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। ओके, 20 पद म टुङ्ग्याउन चाहन्छु। अनि दानदेखि बेर्सेबासम्मका सारा इजरायलले सामुएल परमप्रभुका अगमवक्ता भएछन् भनी मान्यता दिए।
अब यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको आवाज आयो, परमेश्वरको उसित उभिए, उभिनु मात्र भएन, अब परमेश्वर उसित रहन थालेको छ। अनि रहन थालेको छ। जब परमेश्वर तपाईँसित रहन थाल्छ तब तपाईँले म पास्टर, म अगमवक्ता, म डक्टर, म रेभरेन्ड, म मिनिस्ट्री भनिरहन पर्दैन। मान्छेले रिकग्नाइज गर्छ तपाईँको जीवनको बोलाहट। तपाईँमा भिन्दै आत्मा छ, तपाईँमा अभिषेक छ, तपाईँको जीवनमा बोलाहट रहेछ, तपाईँ बोल्दाखेरि मेरो जीवनमा स्पर्श भयो भन्ने कुरा चाहिँ मान्छे आफैले भन्छ। यहाँनिर सामुएलले म त अगमवक्ता हो, प्रभु मसित बोल्नु भएको छ भनेको छैन। यहाँ के भन्दैछ सुन्नु त, पढ्नु त आफै 20 पदमा पढ्नुहोस्। अनि दानदेखि बेर्शेबासम्मका सारा इजरायलले सामुएल परमप्रभुको अगमवक्ता भएछन् भनी मान्यता दिए भनेको छ। यहाँ त मानिस आफैले उसको जीवनमा परमेश्वरको बोलाहाट देखेर, अभिषेक देखेर, उसको जीवनमा परमेश्वरको वचन आएको देखेर त मानिसले मान्यता रिकग्नाइज गरे, यो he is the prophet of God. अनि तपाईँ नि मेरो जीवनमा तपाईँ नि मलाई त पुकारा गरेन, मलाई त सम्मान दिएन, मलाई त पास्टर भनेन, मलाई त रेभरेन्ड भनेन, मलाई त यो भनेन, मलाई प्रोफेट भनेन, मलाई एपोस्टल। अहिले त अब सबैले कतिवटा टाइटल, कतिजनाको त कति धेरै टाइटलहरू छन्। अनि टाइटल नहुनु नराम्रो होइन, राम्रो कुरा हो। अनि मान्छेले रिकग्नाइज तपाईँको जीवनमा भएको बोलाहाट, तपाईँको जीवनमा भएको परमेश्वरबाटको वचन अनि अभिषेकले मान्छेले तपाईँलाई रिकग्नाइज गर्छ। 21 पद, फाइनल पद। परमप्रभु शिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो। चौथो कुरा, पहिलो परमेश्वरले आवाज पठाउनुभयो, दोस्रो परमेश्वर उभिनुभयो, तेस्रो परमेश्वर रहनुभयो, चौथो चाहिँ परमेश्वरले आफैलाई सामुएलद्वारा प्रकट गर्नुभयो। त्यो चाहिँ फुलफिलमेन्ट हो। तपाईँले लेख्दै हुनुहुन्छ भने तपाईँले लेख्ने, पहिला परमेश्वरले तीनचोटि आवाज पठाउनु भयो, He sent his word, बोलाउनु भयो। दोस्रो परमेश्वर उभिनु भयो जब उसले रेस्पोन्स गरे परमेश्वरलाई। तेस्रो परमेश्वर उसित रहे। चौथो परमेश्वरले आफैलाई उसको वचनबाट प्रकट गरे, रिभिल गरे उसको जीवनको सेवकाईमा। अब तपाईँले क्रमैसित हेर्नुहोस्, पहिला अधीनतामा बस्ने कुरा, परमेश्वरको काम निरन्तर गरिरहने कुरा, अनि उसको ग्रोथको कुरा, त्यसपछि उसको जीवनमा मानिसले देखेको कुरा, त्यसपछि परमेश्वरको आवाज आएको कुरा, अनि निरन्तर उसको ग्रोथ भएको कुरा, अनि अन्तमा परमेश्वरले उसको जीवनबाट नि मैले अहिले मनन गर्दै थिएँ, सामुएलको जीवनमा तीनवटा यीशुको बोलाहाट पुरा भएको छ। यीशुलाई परमेश्वरले अगमवक्ताको रूपमा पनि पुरा गर्नुभयो, परमेश्वरले यीशुलाई पुजारीको कुरामा पनि पुरा गर्नुभयो, यीशु एउटा राजाको रूपमा पनि हुनुहुन्छ। राजा, पुजारी, अगमवक्ता, होइन? अनि राजाले शासन गर्छ। अनि सामुएलको जीवनमा तीनवटा बोलाहाट हामी देख्छौँ। एउटा पुजारीको काम पनि उसले गरेको छ, एउटा न्यायकर्ता, सिम्स लाइक the king, न्यायकर्ताको रूपमा, अनि एउटा अगमवक्ताको रूपमा पनि उसले के गरेको छ, सेवकाई पुरा गरेको छ। हालेलुया। अनि यसै कारणले म तपाईँलाई आज इन्करेज गर्ने चाहिँ यो, तपाईँले जे सेवकाई गर्दै हुनुहुन्छ त्यो निरन्तर गरिराख्नुहोस्। अरूले तपाईँको जुन व्यक्तिको सेवकाई जसको अधीनमा बसेर तपाईँ बढ्दै हुनुहुन्छ, तपाईँको ग्रोथ देखेर कसैले बहकाउँदैछ भने होसियारी रहनुहोस्। तपाईँको आवाज, तपाईँको पूर्ण, तपाईँको बोलाहाटको एउटा फुल मेनिफेस्टेसनमा नआउन्जेलसम्म चाहिँ अलिअलि ग्रोथ देख्दाखेरि तपाईँले जिम छोड्नु हुँदैन, जिम गरिरहनुपर्छ, त्यो निरन्तरता भइरहनुपर्छ। यसै कारणले गर्दाखेरि अनि यो यहाँनिरबाट म तपाईँलाई यही कुरा इन्करेज गर्न चाहन्छु, निरन्तर लागिरहनुहोस्। मानिसले तपाईँको जीवनमा भएको बोलाहाट, अभिषेक मान्छेले देख्छन्, अनि त्यसपछि मानिसहरूले तपाईँलाई युज गर्छन्। अत्तालेर मलाई यो जिम्मा दिनुहोस्, त्यो जिम्मा दिन नभन्नुहोस्। तपाईँको निरन्तरताले नै तपाईँले गर्दिनँ भन्दाखेरि नि धेरैचोटि तपाईँलाई मण्डलीको विभिन्न सेवकाको जिम्मेवारी तपाईँले निभाउनुपर्छ। त निरन्तरता लागिराख्नुहोस्। अनि मैले एउटा कुरा चाहिँ इम्पोर्टेन्ट मैले तपाईँलाई भनेको छु, धेरैचोटि मानिसले तपाईँको मसल्स देखेर चाहिँ बोलाउँछन्, तर याद गर्नुहोस् तपाईँको अगुवाले तपाईँको मसल्स हुँदै नभएको बेला ल्याएर चाहिँ तपाईँलाई बनाएको हो। दुईवटामा डिफरेन्स छ, देखेर बोलाउनुमा फरक छ। तपाईँलाई केही नभएको बेलामा, मेरो जीवनमा म बाइबल पढ्न नजानेको बेलामा, म बोल्न नजानेको बेलामा, मान्छेको अगाडि कसरी प्रार्थना गर्छ नजानेको बेलामा मेरो अगुवाले मेरो जीवनमा के छरेर मलाई बनाएको छ भन्ने कुरा मैले भुल्नु हुँदैन। त्यो मेरो रुट हो। अनि आज जहाँ म बोल्दैछु, जे म सिक्दैछु, त्यो मेरो जीवनमा कसैले मेरो मसल्सलाई डेभलप गर्नमा सहायता गरेको थियो। अनि त्यो सम्बन्ध मैले भुल्नु हुँदैन। यसै कारणले अनि यद्यपि एलीको जीवनको अन्त राम्रो भएको छैन, उसले आफ्नो परमेश्वरको आवाजहरू सुन्न बन्द गरे, तर सामुएलले कहिले पनि उसको विद्रोह गरेन। या धेरैचोटि हाम्रो अगुवाहरू गल्ती गर्ला, हाम्रो अगुवाहरूले पनि केही कुराको उयो गर्ला, तर विद्रोह गर्ने चाहिँ हाम्रो चाहिँ स्वभाव चाहिँ हुनु हुँदैन। We need to pray for them, तर हामीले विद्रोह चाहिँ गर्नु हुँदैन। विद्रोह गर्ने स्पिरिटले हाम्रो जीवनलाई विनाश ल्याउँछ र सबमिसनले, अधीनताले हाम्रो जीवनलाई फलदायी बनाउँछ। परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिउन्। जय मसीह। हुन्छ, यो समय सञ्चालिका ज्यूलाई दिन चाहन्छु।